स्ट्रक्चरल इन्फ्लेसन, संरचनागत मुद्रास्फीति हैन। नेपाल जस्तो अल्पविकसित देशमा हैन, विशेष गरेर सप्लाई साइड इन्फ्लेसन अथवा डिमान्ड साइड इन्फ्लेसनले भन्दा पनि स्ट्रक्चरल इन्फ्लेसन अथवा संरचनागत इन्फ्लेसन बढी भएको देख्न सकिन्छ। यो संरचनागत इन्फ्लेसन चाहिँ के कारणले हुन्छ, यो के हो त भन्दाखेरि यो भनेको कुनै पनि देशको भू बनावट, जोग्राफिकल लोकेसन हैन, अथवा संरचनागत विविध समस्याहरू, पूर्वाधार समस्या हुनसक्छ, लेबर समस्या हुनसक्छ, पुँजीको समस्या हुनसक्छ, अनि विदेशी विनिमय दरको चाहिँ समस्या हुनसक्छ हैन, बजार अपूर्णताको समस्या हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा यस्तो खालको इन्फ्लेसन चाहिँ देखा पर्दछ। यो स्ट्रक्चरल इन्फ्लेसन भनेको चाहिँ नेपाल जस्तो अल्पविकसित मुलुकमा बढी हुन्छ। खास गरेर के कारणले चाहिँ आउँछ त यो भन्दाखेरि अब हैन, अर्थतन्त्रमा माग र आपूर्ति कम पनि नहुने हैन, डिमान्ड पनि कम छैन, कम भएको छैन, अनि सप्लाई पनि कम भएको छैन, तर स्ट्रक्चरल फ्याक्टरहरूले, संरचनागत तत्त्वहरूले चाहिँ एकैचोटि मूल्य स्तरमा चाहिँ हाई गरिदिन्छन्। डिमान्ड पनि ठिक छ, सप्लाई पनि ठिक छ, तर पनि यो प्राइस लेभल चाहिँ कन्टिन्यू रूपमा बढी नै रहेको छ भने यस्तो के कारणले हुन्छ त भन्दाखेरि यस्तो कारण चाहिँ यो स्ट्रक्चरल इन्फ्लेसनलाई पहिला के भन्नु पर्यो भने अर्थतन्त्रमा वस्तु तथा सेवाको मूल्य स्तरमा न त मागको कमीले न त आपूर्तिको कमीले, यी दुवैको कमीले नभइकन संरचनागत तत्त्वहरूको अभावले, तत्त्वहरूको कारणले अथवा कारकले गर्दाखेरि मूल्य स्तरमा आउने जुन परिवर्तन छ, कन्टिन्यू रूपमा भइरहने मूल्य स्तरको वृद्धिलाई नै स्ट्रक्चरल इन्फ्लेसन भनिन्छ। नेपाल जस्तो मुलुकमा यो स्ट्रक्चरल इन्फ्लेसन बढी छ, त्यसका कारणहरू निम्न यस प्रकारका छन् भनेर अब यहाँ हामीले चाहिँ पूर्वाधार सम्बन्धी समस्याहरू होइन, अर्थतन्त्रमा विभिन्न इकोनोमिक बोटल नेक्सहरू, इकोनोमिक कन्स्ट्रेन्टहरू होइन, बाधा व्यवधानहरू रहेका हुन्छन्। यस सबैभन्दा सुरुमा अब पूर्वाधार सम्बन्धी समस्याको कारणले यो स्ट्रक्चरल इन्फ्लेसन अथवा संरचनागत मुद्रास्फीति चाहिँ मागको कारणले होइन, माग कमी भएर अथवा बढी भएर होइन, र आपूर्तिको कारणले पनि होइन। के को कारणले त भन्दाखेरि अर्थतन्त्रमा कुनै पनि राष्ट्रको भू बनावटको कारणले होइन, संरचनागत तत्त्वहरूको कारणले प्राइस लेभल चाहिँ निरन्तर वृद्धि भइरहन्छ भने त्यसलाई चाहिँ संरचनागत परिवर्तन इन्फ्लेसन मुद्रास्फीति भनिन्छ। यो चाहिँ संरचनागत समस्याहरू के के हुन सक्छन् त भन्दाखेरि पूर्वाधार सम्बन्धी समस्या हुन सक्छन्, बाटो घाटो चाहिँ नहुन सक्छ, जुम्लामा फलेको स्याउ विभिन्न मार्केटहरूमा आउनलाई गाह्रो भइरहेको हुन्छ होइन, लोड सेडिङ हुन्छ होइन, ल रोड सेडिङ आदि पूर्वाधारसँग सम्बन्धित समस्याहरू भयो नि त। यसले गर्दाखेरि पनि बजारमा माग पनि छ, पूर्ति पनि छ, तर रोड छैन, रोडको एक्सेस छैन, अनि लोड सेडिङ भइरहेछ। पाउरोटी उत्पादन गर्नुपर्ने, पाउरोटीको माग चाहिँ 10,000 थियो प्रतिदिन, तर लोड सेडिङ भएर जम्मा जम्मी 2,000 3,000 मात्रै गरिएको छ भने त्यो स्ट्रक्चरल समस्या चाहिँ भयो। अनि त्यस्तै गरेर अनस्किल्ड लेबर, नेपाल जस्तो मुलुकमा लेबर त छ, टनाटन पाइन्छ, चिप रेटमै चाहिँ पाइन्छ, तर लेबर कस्तो प्रकारको छ त भन्दाखेरि सिप नभएका, एकदमै सिप भए पनि तल्लो तहको, तल्लो लेभलको सिप भएको लेबरका कारणले गर्दाखेरि पनि स्ट्रक्चरल इन्फ्लेसन देखा पर्न सक्छ। यो तल्लो तहको अथवा तल्लो स्तरको सिप भएका लेबरहरूले उत्पादनमा खासै त्यस्तो भूमिका गर्न सक्दैनन्, त्यस कारणले पनि हुन्छ। अब अर्को कुरा छ क्यापिटल समस्या, अनस्किल्ड लेबर प्रब्लम समस्या होइन, त्यहाँबाट पुँजी समस्या, पुँजीगत समस्या भन्नुभयो पनि हुन्छ। अब हामीसँग विदेशी डलरमा पैसा हुँदैन, इन्डियासँग पनि हाम्रो एक्सचेन्ज रेट चाहिँ नि फिक्स रहेको छ होइन, अनि हामीसँग पुँजी नै नभइसके पछाडि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बजारमा चाहिने जति सामग्रीहरू चाहिँ उत्पादन गर्न सकिँदैन अनि बजार अपूर्णताबाट पनि हुन्छ। बजार अपूर्णता, यो बजार अपूर्णता भन्नाले के बुझिन्छ भन्नुहुन्छ भने यो बजार अपूर्णता चाहिँ सिन्डिकेट, कार्टेलिङ भन्ने त सुन्नुभएको छ होला हैन। सिन्डिकेट, कार्टेलिङ गर्ने अनि त्यहाँबाट कृत्रिम अभाव सिर्जना गर्ने, यस्तो भयो भने पनि मूल्य वृद्धि चाहिँ हुन्छ हैन। सिन्डिकेट भनेको व्यापारी व्यापारी मिलेर उनीहरूले चाहिँ छलफल सरसल्लाह गरेर हैन, न त यो नेपाल राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ न त नेपाल सरकारलाई थाहा हुन्छ। बिचबिचमा प्रोड्युसरहरू चाहिँ मिलिदिन्छन्, व्यापारी व्यापारी चाहिँ मिलिदिन्छन् अनि मिलिसकेपछि कृत्रिम अभाव सिर्जना गरिदिन्छन्। एकैछिन अगाडि पाइरहेको ग्यास चाहिँ 2-3 दिन पछाडि छैन भनिदिन्छन्, भित्र लुकाउँछन्, कालोबजारी गर्छन् हैन। कालोबजारी पनि लेख्न सक्नुहुन्छ यहाँ। यो कारणले गर्दाखेरि बजार अपूर्णता छ, बजार चाहिँ पूर्णता छैन। यसमा चाहिँ नेपाल सरकारको भूमिका रोल अथवा नेपाल राष्ट्र ब्याङ्कको भूमिका रोल केही पनि रहँदैन। यस्तो कारणले गर्दाखेरि पनि नेपाल जस्तो मुलुकमा चाहिँ के हुन्छ त भन्दाखेरि मूल्यवृद्धि चाहिँ आकाशिएर गएको हुनसक्छ अथवा इन्फ्लेसन चाहिँ बढिरहेको हुन्छ। अनि त्यस्तै गरेर विदेशी विनिमय नीति, विदेशी विनिमय दरमा परिवर्तन। अब हामीले चाहिँ इन्डियाकोमा चाहिँ इन्डियाको रुपिज एक बराबर चाहिँ के गरेका छौँ त भन्दाखेरि 160 चाहिँ 100 बराबर 160 रुपियाँ चाहिँ तिरिरहेका छौँ अथवा 1 रुपियाँ बराबर 1 रुपियाँ 60 पैसा तिरिरहेका छौँ होइन रुपिजमा चाहिँ भने यदि उसको इन्डियामा चाहिँ नि इन्फ्लेसन हाई हुने बित्तिकै हाम्रो पनि के हुने भयो त भन्दाखेरि बढीमा हामी मूल्य स्तरमा चाहिँ बढीमा पऱ्यौँ। अनि त्यस्तै गरेर खाद्य समस्याहरू पनि रहेका हुन्छन्। जस्तै सङ्खुवासभा जिल्लाको विकट गाउँमा र यो गोर्खा जिल्लाको विकट गाउँमा, जुम्ला जस्तोमा, बाजुरा जस्तो ठाउँमा अझै पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेलिकप्टरबाट खाद्य सामग्रीहरू पुर्याउनु पर्ने हुन्छ। हेलिकप्टरबाट खाद्य सामग्री लानु पर्ने हुँदाखेरि त्यहाँ ढुवानी खर्च अत्यधिक बढी भयो। ढुवानी खर्च अत्यधिक बढी भएको कारणले मूल्यस्तर चाहिँ के भयो त उच्च भयो। अनि त्यसरी इन्फ्लेसन चाहिँ देखा पर्यो। अब यो स्ट्रक्चरल इन्फ्लेसनको बारेमा पूर्वाधार सम्बन्धी समस्या, अनि त्यहाँबाट अनस्किल्ड लेबर सम्बन्धी समस्या, पुँजीगत समस्या, बजार अपूर्णताको समस्या होइन, विदेशी विनिमय दर समस्या अनि खाद्य समस्याको कारणले चाहिँ देखा पर्दछ भनेर चाहिँ भन्न सक्नुहुन्छ।